कुलमान घिसिङकै पार्टीबाट कुशल गुरुङ उठ्नु भएको छ। यत्रो विद्वान भएर देश विदेशमा काम गरेको मान्छे नेपालको राजनीति सबभन्दा फोहोरी भन्छन्, तपाईँ यो सुँगुर नुहाउने पोखरीमा किन नुहाउन आउनु?
हस्, धेरै धन्यवाद। म 13 वर्ष जति भयो नेपाल फर्केर यो जलवायु परिवर्तन क्षेत्र र ऊर्जा क्षेत्रमा काम गर्न थालेको। म राजनीतिमा फर्किनुको मुख्य कारण, राजनीतिमा आउनुको मुख्य कारण चाहिँ यो भदौ 23 र 24को जुन चाहिँ यो जेनजी विद्रोह भयो, त्यति बेला नेपालको अब 1 नम्बर र 2 नम्बरको ठुला दलहरूको सरकार थियो। त्यस्तो दलहरूको बलियो सरकारप्रति पनि युवाहरूको वितृष्णा र यो चाहिँ जुन देशमा भइरहेको चाहिँ एउटा व्यक्तिप्रतिको उहाँहरूको चरम असन्तुष्टि देखेर अब कतै यो देशमा युवाहरू नै नटिक्ने त होइन भन्ने डर पनि लाग्यो। म आफै पनि एउटा सुखमय जिन्दगी बेलायतमा राम्रै सबै कुरा थियो, त्यो छोडेर नेपाल फर्किनुको कारण चाहिँ केही गरौँ भने पनि आफ्नै देशमा गरौँ, दुई थोपा पसिना पनि यही देशमा चुहायो भने आफ्नो जीवनोपार्जन चल्छ, सँगसँगै देशको पनि विकास हुन्छ कि भन्ने हिसाबले फर्केको हो। र म अझै आशावादी मान्छे, त्यसले गर्दा त्यो आशा मैले मारेको छैन। तर आजको युवाहरूमा चाहिँ त्यो चाहिँ एउटा धैर्यता अब हुन पनि प्रत्येक व्यक्तिको आफ्नो अधिकार हो विकास भन्ने, र यहाँभन्दा बढी विकास र अवसरहरू विदेशमा देख्न थालेपछि युवाहरू यहाँ नटिक्ला कि भन्ने डर, र युवा नै नरह्यो भने यो देश फेरि कसले बनाउने? त्यो हिसाबले युवाहरूलाई चाहिँ यो देशमा के गर्न सक्छ भनेर अवसर देखाउनको लागि, सिर्जना गर्नको लागि म राजनीतिमा होमेको हुँ। र
भनेको बेलायतमा 1 रुपियाँ झन्डै 175 हुन्छ क्यारे, त्यो पुग्यो अनि आउनुला।
अब अहिले त नेपालमा अब त्यो जोडो जीवै पर्छ नेपालमा आएर जागिर खाँदाखेरि, व्यवसाय गर्दाखेरि। त्यसले गर्दाखेरि अब पैसा नै ठुलो कुरा होइन भनेर म आएको हो। देश विकास पनि गर्नुपर्छ र अन्तिममा मरेर लाने पनि केही पनि छैन। यहाँ फेरि बुवा आमा पनि यहीँ हुनुहुन्छ, आफ्नो देशमा काम गर्दाखेरि बुवा आमाको सेवा पनि गर्न पाइन्छ भन्ने हिसाबले आएको।
हस्, साँच्चै त्यसै भनेर आउनु भएको त राम्रो।